के तपाईलाई थाहा छ एउटा गोठालो बिना भेडा बाख्राहरू कसरी दिशाविहीन हुन्छन्? इतिहासमा धेरै शक्तिशाली नेताहरूलाई हटाइएपछि उनीहरूका अनुयायीहरू बिखण्डन भएका धेरै उदाहरणहरू पाइन्छ। यदि तपाईँ कुनै व्यवस्थालाई परिवर्तन गर्न चाहनुहुन्छ भने नेतृत्वलाई लक्ष्य बनाउनुहोस्। सिंहको नेतृत्वमा बाख्राहरू पनि शक्तिशाली बन्छन्, तर भेडाहरूको नेतृत्वमा सिंह पनि निर्बल बन्दछ। त्यसैले सही नेतृत्वले निर्बल समूहलाई बलियो बनाउन सक्छ, तर गलत नेतृत्वले बलियोलाई कमजोर पार्न सक्छ। जब नेतृत्व कमजोर हुन्छ, अनुयायीहरू पनि तित्तर बित्तर हुन्छन्। हामीले हाम्रो वास्तविक जीवनमा के देख्छौँ भने जब कुनै देशको नेतृत्व परिवर्तन हुन्छ, जनताको अवस्था कसरी प्रभावित हुन्छ। इतिहासमा जब कुनै प्रभावशाली नेतालाई हटाइन्छ, त्यतिखेर तिनीहरूका अनुयायीहरू मार्गविहीन हुन्छन्। के तपाईँ अरूको निर्देशनमा मात्र हिँडिरहनु भएको छ कि तपाईँ आफै नेतृत्व गरिरहनु भएको छ? यदि तपाईँ अरूको भरमा मात्र निर्भर हुनुहुन्छ भने एक दिन तपाईँ पनि तित्तर बित्तर हुन सक्नुहुनेछ। त्यसैले आफ्नो जीवनको गोठालो आफै बन्नुहोस्। हाम्रो जीवनमा असल नेतृत्वको सम्बन्धमा म यहाँहरूलाई एउटा कथा प्रसङ्गबाट जोड्न चाहन्छु। कुनै समयको कुरा हो, एउटा घना जङ्गलमा अनेकौं चराचुरुङ्गीहरू बस्ने गर्थे। तीमध्ये बाज, चिल, कोइली, काग, घुघुती, लाटु कोसेरो आदि साना ठुला विभिन्न चराहरू बस्ने गर्थे। जङ्गलमा शान्ति छाएकै थियो, तर समय बित्दै जाँदा सबैलाई एउटा समस्याको महसुस हुन थाल्यो कि उनीहरूसँग सही नेतृत्व थिएन। चराहरूले सोचे कि अब हामीलाई एकजना राजा चाहिन्छ जसले हाम्रो सुरक्षा र भलाइको ख्याल गर्न सकोस्। त्यसैले सबै चराहरू भेला भएर राजाको चयन गर्न थाले। चराहरूले सोचे कि जो धेरै माथि आकाशसम्म उड्न सक्छ उसलाई राजा चयन गर्दा ठिक होला भनेपछि सबै चराहरूले आआफ्नो क्षमता देखाउन प्रयास गरे। बाज, चिल जस्ता शक्तिशाली चराहरू अगाडि बढे र त्यही बेला गिद्ध पनि अघि सर्दै भन्यो, म धेरै माथिसम्म उड्न सक्छु र माथि आकाशबाट मरेको सिनो पनि मैले देख्न सक्छु, त्यसैले म राजा हुन योग्य छु। गिद्धको यो कुरामा अन्य चराहरूले चित्त बुझाएर भन्न थाले, हो त नि, गिद्ध त धेरै आकाशसम्म उड्न सक्छ, ऊ बुद्धिमान पनि देखिन्छ, सायद गिद्धलाई नै राजा बनाउन उपयुक्त होला भनेर अन्य चराहरूले पनि गिद्धलाई नै राजा बनाइदिए। जब गिद्ध राजसिंहासनमा बस्यो, उसको व्यवहारमा परिवर्तन आउन सुरु भइहाल्यो। पहिले गिद्धले सबै पंक्षीहरूको संरक्षण गर्ने बाचा गरेको थियो, तर केही समयपछि ऊ अल्छी हुन थाल्यो। गिद्धले आफ्नो आरामको लागि मात्र सोच्न थाल्यो। शिकार गर्नुभन्दा मरेका जनावरहरू खाएर ऊ बस्न थाल्यो। राजा गिद्धको निष्क्रियताको फाइदा उठाउँदै जङ्गलका विभिन्न चराहरू शत्रुहरूको निशानामा पर्न थाले, तर गिद्धले उनीहरूको रक्षा गर्न कुनै पहल गरेन अनि विभिन्न चराहरूलाई अन्य जनावरहरूले पनि आक्रमण गर्न थाले, किनभने राजा गिद्ध शक्तिशाली र बलियो छैन। यस्तो अवस्थामा बाज, चिल र अन्य शक्तिशाली चराहरूले पनि कमजोर महसुस गर्न थाले। तैपनि उनीहरूले गिद्ध राजाको आदेश मानिरहे, तर जङ्गलमा अराजकता बढ्दै गयो। जब जङ्गलको अवस्था अत्यन्त बिग्रिँदै गयो, चराहरूले पनि महसुस गर्न थाले कि हामीले त गलत राजा पो चुनेका रहेछौँ। एक दिन सबै चराहरू फेरि भेला भएर भने, हामीले गिद्ध माथिसम्म उड्न सक्छ भनेर मात्र उसलाई राजा चयन गरेर गल्ती गरेछौँ। राजा भनेको असल, निडर र बुद्धिमान हुनुपर्छ, न कि आकाशमा मात्र उड्न सक्ने। त्यसपछि चराहरूले गिद्धलाई राजसिंहासनबाट हटाएर बलियो, शक्तिशाली र निडर बाजलाई उनले आफ्नो राजा बनाए। त्यसपछि बाजको नेतृत्वमा जङ्गल सुरक्षित, सङ्गठित र सशक्त बन्यो। साथीहरू, यस कथाबाट हामीले के सिक्छौँ भने कुनै पनि नेतृत्व चयन गर्दा हामीले बाहिरी गुण हेरेर मात्र चयन गर्ने होइन, असली क्षमता र चरित्र बुझेर मात्र चयन गर्नुपर्छ। कमजोर नेतृत्वले बलियाहरूलाई पनि कमजोर बनाउँछ र असल नेतृत्वले समाजलाई बलियो बनाउँछ भने गलत नेतृत्वले सबैलाई असफलतामा धकेलिदिन्छ। त्यसैले साथीहरू, यदि तपाईँले कुनै व्यवस्था परिवर्तन गर्न चाहनुहुन्छ भने नेतृत्वलाई लक्ष्य बनाउनुहोस्। यदि गलत नेतृत्व चुनियो भने शक्तिशाली व्यक्तिहरू पनि कमजोर बन्न बाध्य हुन्छन्। हस्त मित्रहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।